ल ल है ल ल आमालाई।
ठिकै छ, ठिकै छ।
योभन्दा अगाडि पनि बुवालाई लिएर उहाँ गइसक्नु भएको थियो। ल दर्शक महानुभावहरू, अहिले हामी छौँ यो बहुभाषिक पाठशालाको ठ्याक्कै पश्चिमपट्टिको यो सर्दो खोलामा। यहाँ माथि बहुभाषिक पाठशाला र यतापट्टि देखिराख्नु भएको छ हाम्रो प्रसादजी।
सेवा सेवा।
प्रसादजी नमस्कार। ल अब के छ, अस्ति बुवालाई बोकेर तपाईँ जानुभएको थियो माथि होइन चिनो डाँडासम्म, आज आमालाई बोकेर जाँदै हुनुहुन्छ?
बाबा हजुर। अब अध्यक्षज्यू, हाम्रो श्रम पिताज्यूले एउटा होइन एउटा ऊ गर्नुभएको छ नि त, अब के भन्छ उद्घोष गर्नुभएको छ नि त।
हजुर।
प्रत्येक आमा बाबा हुनेले होइन साल्पा सिलिचुङ जानु नसकिँदैन, किराँतको एउटा उद्गम ठाउँ होइन, जहाँ त्यहाँनिर एउटा हाम्रो धार्मिक स्थल त्यो त 13,600 फिटमा छ होइन।
हजुर।
त्यही नभएर चाहिँ त्यहाँको ढुङ्गा पानी माटो लिएर हामी अब चिन्डो डाँडा सुम्निमा पारुहाङ प्रतिमामा चाहिँ हामीले त्यहाँनिर राखेको छौँ। अब प्रतिमा बन्दैछ, आफ्नो आमा बाबुलाई चाहिँ त्यहाँ दर्शन गराउने यी धरान सोह्रको यो हाम्रो बाबासी पाठशाला बोकेर यो उकालो बोकेर लगेर चाहिँ आमा बाबुलाई दर्शन गराउने भन्ने एउटा ऊ राख्नु भएको छ। र अस्ति बाउ मङ्गलबारको दिन, बाउको जन्म बार पनि मङ्गलबार नै हो, नाम पनि मङ्गल सिंह होइन। अनि मङ्गलबार नै मैले बाबा लगेँ। त्यो दिन नै अब श्रम पिताजीको पनि जन्मबार, त्यो मिलाएर 84 वर्ष बाबाले लगेको नि। आज आमा मेरो 70 वर्षको हुनुहुन्छ।
70 वर्ष।
70 वर्ष आमा चन्द्रमाया राई आमाको नाम त्यो भएर आज फेरि आमाले लिएर जानलाई चाहिँ मेरो 3 चेली नै आउनुभएको छ।
आमाको नाम चाहिँ चन्द्रमाया राई। ओके। हजुर।
मेरो 3 चेली हो, 3 चेला, जेठी माइली कान्छी छ।
ए 3जना चेली। ए 3 चेली। हजुर।
र अनि यतै यो गाभिन जाली हेरेको, यो गाभिन जाली पनि मेरै अध्यक्षता नेतृत्वमा लगाएको नि त।
ओहो हो।
त्यो पनि हेरेको क्या अहिले कहाँ कहाँ त्यहाँनिर धेरै चिजहरू पनि मन दुखाइ थुप्रै भएको थियो क्या, आज त्यसलाई पनि सम्झेँ।
ए हजुर। ओहो।
तर केही छैन, आज चाहिँ म आमालाई माथि बोकेर लगेर चिनो माथि सुम्निमा पारुहाङ डाँडामा चाहिँ त्यहाँ छ होइन, साल्पा सिमे ढुङ्गा माटो त्यहाँनिर राखेको छौँ। दर्शन गर्छु, अब आशीर्वाद लिन्छु। बच्चामा मलाई कति बोक्नुभयो होला होइन, मुखसरी बोक्नु होला। अब आमालाई यति बोकेर मेरो अब ऋण त तिर्नु सक्दिनँ, तर पनि एउटा मनको एउटा शान्ति मिलोस् भनेर पनि आमालाई आज लानेलाई चाहिँ म आएको छु।
ओके।
त्यस्तै छ। हजुर।
बाटो चाहिँ कुन बाटो जानुहुन्छ तपाईँ?
बाटो खोला खोला गरेर फेरि यहाँ माथि खरबारी भिर छ, यो सर्टकट जाने बनाएको छ, यो बाटैबाट जाने अलिकति उ छ, जङ्गल चाहिँ छ।
ए यता यो खोलाबाट? हजुर।
अस्ति बाबा जाँदा पनि अलिक मैले बाटो सब हेरिसकेको छु।
यही बाटो लानुभयो।
यही बाटो लगेको, यही बाटो खोलै खोला गरेर फेरि खरबारी अलिकति भिड छ, त्यस्तै उकालो त निकै छ।
ए ए ए उकालो नि के होला माथि?
अब आमा बाबु हुँदाखेरि उकालो के भन्ने र होइन।
अब अरूले पनि यही बाटो हुँदै लाने हो कि
हजुर। यही बाटो अध्यक्षले रुटै हो। अब रोटे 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 हिँड्दा त अब गाडी घोडा हिँड्ने ठाउँमा कहाँ हिँड्ने र होइन।
रुटै यही बनाएको हो?
यो स्तरमा यो भनेको त अध्यक्षले खोलेको रुट यो हो। अस्ति जीवनजीले उता जानु भन्नु सुने त ठिकै छ, आफ्नो आफ्नो मन हो होइन।
हजुर।
जहाँबाट जाँदाखेरि आफ्नो शान्ति आफ्नो मनले मान्छ त्यही हो। तर अध्यक्षले बाटो प्रायः जसो निकाल्नु भएको छ र हामी यही बाटो अस्ति बाबाले लग्यो। प्रायः सर्टकट पनि छ र अलिकति बाटो पनि अलिकति गाउँघरको जस्तो होइन, अलिकति भिड गोरेटो भिर पाखा छ।
गोरेटो
भनेपछि यसलाई अहिले अब सुम्निमा पारुहाङ निर्माण स्थललाई अहिलेदेखि नै तीर्थ
हजुर।
धाम।
तीर्थधाम हो नि त यो त।
धामको रूपमा चाहिँ सुरुवात गर्नुभयो अब।
जस्तै हिन्दू दाजुभाइले हिन्दूहरूले आफ्ना आमा बाबालाई चाहिँ पशुपतिनाथ काशी लान्छन् होइन, क्रिस्चियनहरूले जेरुसलम लान्छन्, आफ्नो मुस्लिम दाजुहरूले मक्का मदिना लान्छन् भने हामी पनि त किराँत सभ्यताको मान्छे। अब यही हो हाम्रो साल्पा सिलिचुङ नै किराँत सभ्यताको ठाउँ भनेपछि त्यहाँ माथि त्यत्रो छ 13,000 फिटमा आमा बाबु मेडिकली हुँदैन नि, फिट हुँदैन। त्यसैको आधारले चाहिँ हामीले यहाँनिर प्रतिमा निर्माण गरेको, आफ्नो भाकल आफ्नो मनोकामना पुरा गर्ने एउटा हाम्रो चाहिँ एउटा सिस्टम बसाएको भनौँ न, त्यो छ।
समय त निकै लाग्छ होला है पुग्न माथि। अस्ति कतिमा पुग्नुभयो समय?
लाग्दैन, म 3पल्ट बिसाएर बाबालाई पुऱ्याएको, बाबाभन्दा मम्मी अलिकति वेट छ, हेर्छु म कन्टिन्यू नै जान्छु।
हजुर।
बिसायो भने चाहिँ 30 सेकेन्ड जस्तो बिसाउँछु, कन्टिन्यू जान्छु म बाबा।
ए ओके।
त्यो छ।
चेलीहरू कता पाहाडबाटै आउनुभयो कि यतै हुनुहुन्छ?
चेलीहरू यता माइली यहाँ रेलवेमा छ, कान्छी रामपुरमा, ठुली दिदी यहाँ माथि नजिकमा छ, नजिक अरुण तमुर दुधकोसीको मेरो किनारा हो, भोजपुर आम्चो गाउँपालिकाको अन्तिम, भोजपुरको अन्तिम हो मेरो होइन।
ए ए हजुर।
अनि 3 चुला भन्छु, मेरो 3 चेली, म एक भाइ हो। 3 चेली 3 चुला भन्दाखेरि मान्छेले कस्तो सुन्ला। अनि अरुण तमुर दुधकोसीको किनारा हो क्या मेरो चाहिँ। अनि एकजना कोसी, एउटा कोसी, एउटा अरुण, एउटा तमुर भनेर भन्छु क्या त्यो 3 चेलीलाई, त्यसरी सम्बोधन गर्छु।
ओके।
आज चेलीहरू पनि
र चेली
ल दर्शक।
हिँड्दै जानुहुन्छ?
चेलीबेटी मसँगै जाने। अस्ति चाहिँ बाबासँग माइली बहिनी आएको थियो, आज 3जनै आइपुगेको छ त्यो 3
ए ल
आज सबै हुनुहुन्छ सँगै।
चेलीसँग। हजुर, 3 चेली, चेलीको धनी छु म।
ओके ल हुन्छ। ल।
उनीहरूको साथ सपोर्ट होइन म यहाँ छु होइन। आमा बाउदेखि लिएर घरि सबै हेर्छन् यता त्यता होइन, घरमा आफ्नो मेरो फ्यामिली पनि हेर्छ, तर पनि यहाँसम्म आउन पढाइदेखि लिएर पहिलादेखि नै मेरो छोरी चेलीको ठुलो सपोर्ट छ, उहाँहरू पनि त्यस्तो छ।
ल, शुभकामना, शुभ यात्रा तपाईँलाई।
Thank you, thank you, thank
ल महानुभावहरू, उहाँ लाँदै हुनुहुन्छ। यता आमा पनि उहाँ देखिरहेको छु, तीनजना चेलीहरू पनि हुनुहुन्छ दर्शक महानुभावहरू।
होला नि आमालाई ल, मलाई त दुःख लाग्दैन, त्यति साह्रो सानो चिटो छुइनँ भने।
आमासँग पनि म यसो कुरा गरौँ न।
अब तपाईँलाई पनि बोलाउनु पर्ने, के त नबोलाए पनि झरिहाल्छु भने। त्यसरी केही पनि नभन्नु भयो नि, भन्नु भएन।
हजुर, कहिले भन्नुभएको थियो?
ल, प्रसादजीको आमा हुनुहुन्छ उहाँ।
ऊ बाबालाई झारेर 2-4 दिनपछि होला।
ए, चित्त त दुखेको थिएन नि बुवालाई मात्रै बोक्यो भनेर?
के दुख्ने, म त दुख्दैन त त्यति छिटो।
ए,
आमाले चित्त दुख्यो होला नि भन्नु, के को दुख्छ भने। अनि त्यसो
आमा, अब सानोमा चाहिँ छोरा छोरीलाई बोक्नु परेको थियो होइन पहिले, अब आज छोरोले बोकेर तपाईँलाई माथि पुर्याउने भयो डाँडासम्म।
हजुर हजुर हो नि, मेरो छोरा अब लाउरे त हो, निकै डरै होला।
डराउने होला होइन?
अघि नै उचालेर अलिक हरेस खाए जस्तो लाग्यो।
हो र?
खै त्यस्तै लाग्यो कोनि, तर कर परेपछि बोक्नै पर्यो आँटिसकेपछि।
हजुर। अब हामीले त कथामा उहिले पढेका थियौँ, श्रवण कुमारले आफ्नो बुवा आमालाई त्यसरी नै बोकेर होइन अब यात्रामा निक्लेको भनेर।
हजुर हजुर
आज अब अर्को श्रवण कुमार जस्तै छोरा हामीले देख्ने भयो आज।
हजुर
कस्तो लागिरहेछ हजुरलाई?
ठिकै होला। खै त्यो त हामीले त सुने कि सुन्यौँ न, अब कामको काम त्यस्तो कुरा त्यस्तो कथा पनि कसले गरिदिने र सुन्नु, बोकी माग्नु चाहिँ पर्ने पर्यो आज।
हजुर।
नभए त हजुर नसुनिकन नै पालो आयो।
आज आफ्नै पालो आयो।
अनि तीन छोरीहरू पनि हुनुहुँदो रहेछ, छोरा पनि होइन?
हजुर
एकदम भाग्यमानी हुनुहुन्छ तपाईँ।
खै त्यो त भाग्य अभाग्य चाहिँ म थाहा पाउँदिनँ, तर जन्म चाहिँ यति नै जन्म्यो, जन्मेको जति छँदैछ त्यहाँदेखि जन्मेन पनि।
हजुर। हजुर। आज सँगै तपाईँसँगै फेरि माथि जानुहुने रहेछ होइन?
हजुर जम्मै चारैजना
कस्तो लाग्छ छोराछोरीहरूको यो कामहरू देखेर कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ।
हजुर।
ठिकै हो। हाम्रो बुबा पनि जानुभएको छ हामीभन्दा अगाडि, त्यही त नि अस्ति नै
म त अस्ति नै पुगेको, नजाने नजाने
अस्ति
त्यही नमानेर जम्मै छोराले ग्रुप नै भेला पार्नु आँटेको होला र किन चुप नमानेको, चुप लागि हिँड भनेको नजाने नै भन्नुहुन्थ्यो, तर करिब बाटो लगाइपठाएको छु नाति
भन्नुभयो
बुवालाई?
होइन आज
अघि पठाइसक्नु भयो।
ए आज पनि बुवा पनि जानुभएको छ?
जानुभएको छ।
ए ए ए हजुर, ए
आज अटोमा नातिहरू
नातिहरू दुईजना, नातिनी एकजना, उता कान्छी छोरीको जाउलीहरू दुईजना, नाति नातिना, अनि माइलीको एकजना, जम्मै चारजना, ए पाँचजना
नातिहरूसँग, ए हजुर। हजुर, ए हजुर।
एकजना दाइ हुनुहुन्छ।
अटोमा उहाँहरू जानुभयो।
अब तपाईँहरू चाहिँ हिँड्दै हिँड्दै पुग्नुहुन्छ।
हजुर हजुर म त के को हिँड्दै होला, त्यही ठुलो बसमा पो म त होला त अनि।
तपाईँ बोकेर दिदी
छोरोको काँधमा होइन, ढाडमा।
हजुर त्यही त,
हजुर, ल खुसी लाग्यो बोजू।
तर कति बेला पुगिने हो, कति बेला फेर्नु पर्ने।
कति वर्ष पुग्नुभयो अरे बोजू हजुर?
70
70। तगडै हुनुहुन्छ अझै पनि।
के तगडा भन्नु, यो घुँडा दुखाइले त तगडा छैन नानी।
नाति
है। ल, आज हाम्रो यो फेरि कल्चरल ड्रेसमा हुनुहुन्छ तपाईँ होइन? कति सुहाएको छ हजुरलाई, कति राम्रो पनि देखिनु भएको छ, राम्रै।
खै राम्रो नराम्रो त आफ्नो जिउ
हजुर
चिटिक्क
देखिँदैन
हजुर।
यसरी आफ्नो कल्चरल ड्रेसमा सजेर
नदेखिँदैन नानी।
ल, एकदमै हुन्छ।
आउनु भएको छ र उहाँलाई चाहिँ बोकेर लाँदै हुनुहुन्छ भने यता दिदीहरू पनि जाँदै
यता हाम्रो तपाईँ चाहिँ ठुली छोरी, नमस्ते। हजुर
मेरो नाम चाहिँ सुजाता राई,
हुनुहुन्छ।
हजुर,
चाहिँ ठुली छु दिदी प्रसाद राईको। अनि
प्रसादजीको दिदी।
जेठी छोरी,
हजुर मम्मी लिएर आउनु आउनु भन्छ, नभ्याउनु। हिजो त झारेको नि, आज खै के गर्न आँटेछ भाइले।
तपाईँलाई पनि थाहा छैन, सरप्राइज नै भनौँ न।
पहिला थाहा थिएन, बाबालाई झारेर उहाँ पुरा चाहिँ थाहा भयो।
हजुर।
पहिला बाबा काम छ पठाइदिनु भन्थ्यो, के चाहिँ काम रहेछ भने बोकेर डुलाएको, त्यही पो काम रहेछ भन्ने। अनि
होइन, कहाँ हुनुहुन्थ्यो ल झारिदिनु भन्नुभएको?
भोजपुर।
भोजपुरमा हजुर मसँगै हुनुहुन्थ्यो।
ए भोजपुरमै हुनुहुन्थ्यो है। ए हजुर।
अनि यता सबै माइली बहिनी धरानमै, भाइ धरानमै, बहिनी कान्छी चाहिँ यता रामपुर सोमबार पर्खेर बस्नुहुन्छ, मम्मी चाहिँ पाहाडमा।
हजुर हजुर।
अनि उता हुँदा मसँग बस्नुहुन्छ, यता झर्दा अब छोरा बुहारी छोरीहरूतिर बस्नुहुन्छ, पाहाडमा आउँदा चाहिँ मैसँग। अनि
अस्ति अनि बुवालाई बोकेर लगेको देख्दा कस्तो लाग्यो?
हजुर राम्रै लाग्यो। काम छ काम छ, हर भाइ के चाहिँ काम रहेछ भनेको बाबा बोक्ने काम रहेछ, त्यो सुनाउनु भएन, काम छ पठाइदिनु मात्रै भनेको थियो भाइले, पठाइदिएको, बोकेर घुमाइराखेको छ।
हजुर। हजुर। ए, अनि भाइको कामहरू कस्तो लागिरहेछ हिजो आज?
एकदम राम्रो लाग्छ मलाई।
हजुर। ल दर्शक महानुभाव, ल हुन्छ, धन्यवाद तपाईँलाई। कुरा गर्दा गर्दै यहाँ हाम्रो प्रसादजीले अब चाहिँ यहाँ आमालाई बोकेर हिँड्न लाग्नु भएको छ उहाँ माथि चिन्डे डाँडासम्मको लागि। ल ल है, ल ल आमालाई,
अब प्रसादजीले यहाँबाट सुरु गर्नुभयो आमालाई बोकेर।
ल आमालाई बोकेर हाम्रो प्रसादजी अब चिन्डो डाँडा अथवा सुम्निमा पारुहाङ निर्माण स्थलतर्फ चाहिँ अगाडि बढ्नुभयो।
आमा डर लाग्यो अलिअलि? उठ्दाखेरि त डर लाग्छ नि।
ल अब माथि यता माथि जानुपर्ने छ यो खोला हुँदै।
अस्तिको टाइम भएछ सेम, अस्तिको टाइम
ए ल, अस्तिकै टाइम
दुई पटक
योभन्दा अगाडि पनि बुवालाई लिएर उहाँ गइसक्नु भएको थियो।
अब अस्ति बाउसँग बान्ता भाषा दिँदै गएको, आज बान्ता आफ्नो भाषा प्रकृति संस्कृति प्रविधि भन्छ नि त। संस्कृति पनि अब बाउसँग पनि आफ्नै भाषा बोल्दै अब आमाले आफ्नै भाषा दिँदै लानु पर्यो। संस्कृति बचाउ अभियान पनि हो।
ल यता दिदीबहिनीहरू, उहाँका दिदीबहिनीहरू पनि हुनुहुन्छ। ल दर्शक महानुभावहरू, अहिले अब प्रसादजीले आमालाई यसरी बोकेर माथि चिन्डो डाँडातर्फ लैजाँदै हुनुहुन्छ र यो चाहिँ माननीय हर्क साम्पाङ जो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान र प्रतिष्ठानको संयोजक पनि हुनुहुन्छ, उहाँले आफ्नो आमालाई बोकेर सुरुवात गर्नुभएको थियो यो यात्राको। यसरी आफ्नो जन्मदिने आमा बुवालाई बोकेर लैजाउँ र यो चलनको सुरुवात गरौँ, आफ्नो जन्मदिने आमा बुवालाई एउटा तीर्थ, पवित्र तीर्थ धामको रूपमा चाहिँ परिणत गरौँ भनेर उहाँले सुरुवात गर्नुभएको थियो र त्यसको लगतै हाम्रो प्रसादजीले पनि बुवालाई लिएर जानुभएको थियो। आज फेरि आमालाई पनि लिएर जाँदै हुनुहुन्छ। योभन्दा अगाडि अर्को एकजना जीवन सरले पनि आफ्नो आमालाई त्यसरी नै बोकेर, आफ्नो अभिभावकले बोकेर पुर्याउनु भएको थियो र आज यसरी फेरि यो उकालोमा जाँदै हुनुहुन्छ। यता उहाँका दिदीबहिनीहरू, तिनजना दिदीबहिनीहरू प्रसादजीको, उहाँहरू पनि जाँदै हुनुहुन्छ। माथि प्रसादजीले निकै माथि नै पुगिसक्नुभयो, आमालाई बोकेर यसरी लैजाँदै हुनुहुन्छ एउटा तीर्थ यात्राको रूपमा। चिन्डो डाँडालाई अथवा रमिते डाँडा पनि भनिन्छ, चिन्डे डाँडा, चिन्डो डाँडा अथवा अहिले सुम्निमा पारुहाङ निर्माण स्थल को लागि, निर्माण स्थलसम्मको लागि दर्शक महानुभावहरू, किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङ इष्टदेव इष्टदेवता होइन को रूपमा चाहिँ पुजिने सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलसम्म पुर्याउनको लागि ढाडमा आफ्नो आमालाई बोकेर जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू। ल उहाँहरू यसरी अगाडि बढिराख्नु भएको छ दर्शक महानुभावहरू। जम्मा 5जना हुनुहुन्छ, आमा र प्रसादजी, त्यस पछाडि 3जना दिदीबहिनीहरू यसरी निरन्तर अगाडि बढिराख्नु भएको छ। यो चाहिँ सिसाको गोलो घर बहुभाषिक पाठशाला को ठ्याक्कै पश्चिमतर्फको यो सर्दु खोला र यहाँबाट आज प्रसादजीले आफ्नो आमालाई बोकेर सुम्निमा पारुहाङ निर्माण स्थलसम्म लैजाँदै हुनुहुन्छ।